यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुरुम्म डुबायो। यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक छाक मिठो खान पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खत्तम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जसले आफ्नो देशको अस्मिता, गरिमा र महिमाको रक्षा गर्न चाहनुहुन्छ र आफ्नो इतिहासको रक्षा गर्न चाहनुहुन्छ, अब सडकमा निस्कनुको विकल्प छैन। आउनुहोस्, 15 गते वार र पारको लडाइँ गरौँ। 15 गतेबाट उता कसैले पनि सडकमा निक्लिन नपरोस्। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस् र हाम्रा भावी सन्ततिहरूले 15 गतेबाट उता सडकमा निस्किएर जीवनभरि कहिल्यै पनि पुस्तौँ पुस्ताले आन्दोलित बन्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्। त्यो अवस्था र त्यो व्यवस्थाको सिर्जना अब हामी गरौँ। त्यो कारणले गर्दाखेरि देशभरि विदेशमा रहनुभएका तथा देशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, जसको मनमा अलिकति मात्रै राष्ट्रप्रेम बाँकी छ, एक थोपा रगत रहन्जेलसम्म म देशका लागि लडिरहन तयार छु। अब तपाईँहरू पनि लड्नको लागि निस्कनुहोस् बाहिर। किनभने मलाई सबैले भन्नुहुन्छ, तपाईँले उग्र नारा लगाउनु भयो, उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के भगवान श्रीकृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन, भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायनहिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै, नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
आओ राजा आओ राजा नारायनहिटी आओ, धर्महरू मासिँदैछ राष्ट्र बचाओ। आओ राजा आओ राजा नारायनहिटी आओ, हिन्दू राष्ट्र मिचिसक्यो राष्ट्र बचाओ।
सुख शान्ति छ थोरैलाई, धेरैलाई छ दुःख। थोरै धर्म धेरै पाप आयो कलियुग। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म। सबको मनमा कपट पस्यो मासिँदैछ धर्म राजा, मासिँदैछ धर्म। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाऊ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, सबको मनमा कपट पस्यो मासिँदैछ धर्म। धर्म कर्म बेची खाए हाम्रो नेपालको, धर्म कर्म बेची खाए हाम्रो नेपालको। मठुन्दी र विनाश भए बाजेका पालाको, राजा बाजेको पालाको। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। आऊ राजा आऊ राजा नारायनहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाऊ। हस्त जय राष्ट्रवाद।
यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ, यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ कारबाही गरेर अगाडि बढ्नुहोस्। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण, वैदेशिक ऋण। एक दुई हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डा मुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई भुल्नु हुँदैन साथीहरू।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, केपी चोर, केपी चोर, सेरे चोर, प्रचण्ड चोर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, नेपाली जनता बचाउन, चाहियो।
राजा चाहियो। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। दलवादी मोर्चाहरू होसियार, होसियार, होसियार। दलवादी मोर्चाहरू होसियार, होसियार, होसियार। दलवादी मोर्चाहरू होसियार, होसियार, होसियार। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नारायनहिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायनहिटी खाली गर, हाम्रो राजा आउँदैछ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
समयमा मल छैन, किसानलाई समयमा बिउ बिजन छैन, विद्यार्थीलाई समयमा किताब छैन, शिक्षाको गुणस्तर छैन, एउटा रोजगार छैन भने यी जनता किन आएको छन् भने राजा आउँदाखेरि राजाले छुइदिए मात्रै एउटा आश हुन्छ भनेर। म पनि हिजो राजाको विरोधी हो, तर आज म किन राजाको सपोर्टमा आएँ त भने यी त फटाहरू छन् नि त, यी फटाहरू छन्, प्रमाणित हो नि त। त्यसले गर्दाखेरि आज हामी चाहिँ राजालाई एउटा सहानुभूति दिन 15 गतेबाट हाम्रो
तपाईँको भनाइ सर अब हजुरको भनाइ के, जस्तो 2064 सालमा पहिलो संविधान सभा निर्वाचन हुँदा जम्मा 4 जना मात्रै राप्रपा अथवा राजावादीहरू संसदमा पुगे संविधान सभामा, दोस्रोमा बढे, अब तेस्रो हुँदाहुँदै अझै जुन बढिरहेको छ नि पल्लाभारी, यो पल्लाभारी चाहिँ तपाईँहरूको 84को चुनावमा गएर 2/3 ल्याएर पल्टाउनु हुन्छ कि त्यो बिचमा?
पुगे हजुर बढे के कुरा 84सम्म पुग्छ भन्नुभएको छ। यो सपना नदेख्नुहोस्, तपाईँहरू पनि अब कुनै गणतन्त्रको नुन खाएर आउनु भएको छैन, I don't know होइन, तर तपाईँहरू 84को सपना नदेख्नुहोस्। अब 84 होइन, अब 84 दिन ढिलो भयो भने नि यो देश सकिन्छ, विदेशी कब्जामा जान्छ, बुझ्नुभयो नि। हामी नेपाली भन्न पाइँदैन। त्यसैले यिनीहरूले राम्रो, हामी अहिले के छ भने हामी कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र होइन, हामी समग्र एउटा राष्ट्रिय झन्डा लिएर देशको माया गरेर यो देशलाई हामीले सुन्नु न, सिङ्गापुर स्विजरल्यान्ड भन्दा पनि राम्रो मुलुक बनाउने हामी चेष्टा गर्दैछौँ, कोसिस गर्दैछौँ।
तपाईँले भने जस्तो राज संस्था कसरी यो जनमानस, यो जनताको जुन सङ्ख्या छ, तपाईँहरूको जुन मनोभावना छ, त्यसअनुसार राज संस्था फर्काउने त्यसो भए सूत्र के त? अब हिंसक आन्दोलन हो कि शान्तिपूर्ण आन्दोलन हो?
No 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 no, हामी गान्धी आन्दोलन गर्छौँ, एउटा रुखको पात पनि नझारिकन हामी यो सत्ता पक्ष गर्न चाहन्छौँ। संवैधानिक राष्ट्र, हाम्रो नारा के छ भने संवैधानिक राष्ट्र संस्था होइन, संवैधानिक राष्ट्र संस्था, राष्ट्र संस्था सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको पहिचान, पहिचान सहितको जातीय विभेद रहितको राष्ट्र निर्माण हाम्रो अभियान, वैदिक सनातन धर्म सापेक्ष मुलुक निर्माण हाम्रो अभियान हो, बुझ्नुभयो नि। हाम्रो यो सूत्र हो, संवैधानिक राष्ट्र संस्था, राष्ट्र संस्था सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको पहिचान, पहिचान सहितको जातीय विभेद रहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक निर्माण हाम्रो अभियान
तपाईँहरू एउटा फुल दिएर अथवा एउटा शान्तिपूर्ण आन्दोलनबाट व्यवस्था फेर्न चाहनुहुन्छ त्यसो भए होइन?
हो, शान्तिपूर्ण आन्दोलन।
तर अर्को गणतन्त्रवादी छ जो सत्तासीन नेकपा एमालेको कुरा गर्नुहोस् अथवा विपक्षी समाजवादी मोर्चाको कुरा गर्नुहोस्, कोही 15 गते आइरहेका छन्, कोही चरणबद्ध आन्दोलनमा छन्।
अनि अर्को कुरा तपाईँलाई मैले सुन्नुहोस्, बुझिसकेँ मैले, तपाईँले भन्नु ठिक छ, ठिक छ। उनीहरूले सुन्नुहोस्, उनीहरूले एउटा तरबार बजायो भने नि हाम्रो केटाहरूले 100वटा तरबार बजाउँछ नि हेक्का रहिस, र उनीहरूले जवाफ दिनुपर्छ दुईटा कितामा बसेको मान्छेलाई। गणतन्त्रले अहिलेसम्म के गर्यो त? अहिलेसम्म गणतन्त्रले के गर्यो त्यो उदाहरण दिनु पर्यो। पालै पालो उनीहरू देश मात्रै लुट्ने हो कि जनतालाई विकास दिने हो कि? गणतन्त्र आएपछि खुलेको मलाई एउटा उद्योग देखाइदिनु र मैले यो उद्योग खोलेँ, मेरो प्रधानमन्त्रीत्व कालमा मैले उद्योग खोलेर यति जनतालाई रोजगार दिएर तपाईँ 5जना 6जना प्रधानमन्त्री भयो नि, यिनीहरूलाई सोध्नुहोस् त एकचोटि, तपाईँहरूको क्यामेराको बुम त्यता तेर्स्याउनुहोस् त के भन्दो रहेछन् भन्ने जवाफै छैन। यहाँ सबै सम्पूर्ण जनताहरूले भन्नुहुन्छ नि, उहाँहरूले भन्नुहुन्छ नि, सम्पूर्ण जनताहरूले भन्नुहुन्छ यो देशमा भ्रष्टाचार, विकृति, विसङ्गति, विकृति, आज खान नसक्ने स्थिति भइसक्यो मान्छेलाई।
हजुर।
21औं शताब्दीमा तपाईँ हामी आज शिक्षा, स्वास्थ्य, रोजगारको लागि भौतारिनु परेको छ, घाँस बाँस कपासको लागि भौतारिनु परेको छ। र हामीले 2080 साल मङ्सिर 7 गते बल्खुमा कास्टिङ देखायौँ र अस्ति राजा आउँदाखेरि एयरपोर्टमा एउटा कास्टिङ देखायौँ र 3 चोटिमा राजा पनि छिन्छ नि त। अब 15 गते हामी देखाउँदैछौँ र राजा वैशाखको पहिलोदेखि दोस्रो हप्ताभित्र यहीभित्र राजगद्दी यहाँ बसाउँदैछौँ होइन।
हो।
हाम्रो देशलाई चारवटा चिज, जल, जङ्गल, जमिन, जडीबुटी र खनिज। हामी जलस्रोतको दोस्रो धनी देश होइन, होइन? हामी आज युरेनियममा कति धनी छौँ? 82,000 मेगावाटमा तपाईँको 50,000 मेगावाट विद्युत उत्पादन गर्नुहोस्। 50,000 मेगावाट विद्युत तपाईँको चाहिँ नेपाललाई मात्रै 20,000 भए पुग्छ होइन, अरू तपाईँको 30,000 बेच्नुहोस्, तपाईँको सबैको चाहिँ घरमा BMW car हुन्छ, तपाईँहरू सबै एक एकवटा बङ्गालाको मालिक हुनुहुन्छ, बुझ्नुभयो नि। हाम्रो देश आज तपाईँको कस्तो कङ्गाल भइसक्यो, 95% तपाईँको चाहिँ आज आयात नगरिकन खाना पाइँदैन। हिजो हाम्रो चाहिँ तिब्बतदेखि तपाईँको चाहिँ श्रीलङ्कासम्म हाम्रो देश होइन र खाद्यान्न निर्यात गर्ने देश आज यो स्थितिमा आज तपाईँको टाउकोमा, तपाईँ एउटा मिडियाकर्मी हुँदै गर्दा पनि तपाईँको टाउकोमा 90,000 रुपियाँ ऋण, के तपाईँले कसरी त्यो 90,000 तपाईँको टाउकोमा ऋण भयो?
अब यो अवस्थामा यति हो हो
तपाईँले निःशुल्क स्वास्थ्य लिनुभयो कि शिक्षा लिनुभयो कि काहीँ रोजगार लिनुभएको छ कि काहीँ सवारी साधन चलाउनु भएको छ कि पाउनु छ छैन नि भने त्यो 90,000 95,000 लोन यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरूका सिङ्गापुर स्विस ब्याङ्कमा चाहिँ पैसा राखेर तपाईँको चाहिँ के अरे यो हाम्रो अस्ति दुर्गा दाइले भनेको के अरे कुन देशमा अरे कम्बोडियामा लगानी गरेर होइन, यस्तो त कति कति गरेर यिनीहरूले चाहिँ यो देश सकेका छन्, टाट पल्टाएका छन्।
यो अवस्थामा कम्बोडिया
र भ्रष्टाचारीहरू छन् नि, नेता मात्रै होइन, यहाँ कर्मचारी झन् धेरै भ्रष्ट छन्। त्यसैले भ्रष्ट दलाल तस्कर माफिया जति छन् कर्मचारी नेता, यिनीहरूलाई त हामी मृत्युदण्ड कानुन 1 2 3 बनाउँछौँ। र अर्को कुरा निःशुल्क स्वास्थ्य शिक्षा व्यवस्था बनाउँछौँ र हामीले भन्ने गरेका छौँ। यहाँको कर्मचारी निजामती होइन सुरक्षाकर्मी सबैको हामी लाखभन्दा बढी तलब बनाउँछौँ। त्यो बनाउन सक्ने हामीसँग क्षमता छ। हामी प्रचण्ड जस्तो ओली जस्तो गफ हान्ने हामी त्यस्ता छट्टु नेता होइन। हामीलाई खाना लाउनलाई गाह्रो छैन, हामी आफ्नो व्यापार व्यवसाय गरेर हामीलाई टन्न खाना लाउन पुगेछ। तर यो देश क्रिस्टोफर कोलम्बसले अमेरिका पत्तो नलगाउँदाखेरि पनि सुनका गजुर भएका पशुपतिनाथ स्वयम्भूनाथ जस्ता यहाँका मन्दिरहरूका गजुर बेचे, मूर्ति बेचे, यी दुनियाँ तस्कर गरी दलालहरूले, बुझ्नुभयो नि। आज हामीलाई 90,000 भन्दा बढी माथि ऋण पुर्याए। त्यसले गर्दा यी भ्रष्टाचारीहरूको
तर पूर्व प्रधानमन्त्री जस्तो मान्छेले पनि राजाका सन्तान अथवा राजाहरू त मूर्ति चोर थिए भन्ने पनि भनिसके।
के प्रधानमन्त्री हुँदा त्यसको बाबुको घोघो हेरेर बसेको थियो अरे, त्यो 70,000 ज्यानमा र त्यसको बाबुको घोघो हेरेर बसेको थियो कि त्यसको हजुरबाबुको घोघो हेरेर बसेको थियो साला। त्यसले आएर त्यतिखेर किन गरेन छानबिन? अहिले आएर रिस सान्न मिल्छ? त्यसको छोरो कसले मारो? त्यसैले मारे होइन? म धेरै कुरा बोल्दिनँ, म त्यस्तो अराजक पनि बोल्दिनँ भने प्रचण्ड जस्तो यो देशद्रोही त मान्छे कोही रहन्छ। र म एउटा अहिले तपाईँहरूको लोकप्रिय मिडियामा एउटा चुनौती दिन चाहन्छु। यहाँ गणतन्त्रवादी झोलेहरू नि हामीलाई पर्सि थ्रेटन दिँदैछन् 15 गते होइन, उनीहरू जनतामा के एजेन्डा लिएर आउँदा रहेछन्? आजसम्म देश 18-19 वर्ष चलाउँदाखेरि के विकास गरे होइन, के विकास गरे? आज युवाहरूलाई धुरु धुरु रुँदै खाली खुट्टा तपाईँको चाहिँ विदेशी बाध्य बनाएका छन्। देशमा रोजगार एउटा छैन, भए जति मठ मन्दिर सब बेचेर खाए, उद्योग कल कारखाना बेचेर खाए, जनताहरूलाई गरिबीमा चाहिँ धकेले, देशलाई टाट पल्टाए, राज्यको आर्थिक स्थिति कोमामा पुर्याए। अनि आज यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई के अरे राजावादी, तिमीहरू देशद्रोही, पष्टगमन भनेर दुनियाँ यिनीहरूले नाटक गर्ने। पर्सिको दिन हामी नवदुर्गा पूजा गरेर राखेको तरबार छ नि, हामी एक एकवटा कट्टी घरबाट लिएर निस्किन्छौँ। यिनीहरूका हाम्रो चाहिँ एउटा चोक्टो पनि नपुग्ला।
कसका विरुद्ध? नेपाली जनताको विरुद्ध फेरि?
को नेपाली जनता? यी देशद्रोही हुन्, भ्रष्टाचारको विरुद्ध, दलालको विरुद्ध, तस्करको विरुद्ध, माफियाको विरुद्ध र यो देशका युवाहरूलाई प्रचण्ड तातो घाममा तपाईँको खाली खुट्टा विदेश पुर्याउनेको विरुद्धमा, आज हाम्रो टाउकोमा लाख रुपियाँ ऋण पुर्याउनेको विरुद्धमा र हाम्रो उद्योग कल कारखाना बेचेर खानेको विरुद्धमा र भ्रष्टाचारीहरूको विरुद्धमा हाम्रो त्यो दिन आन्दोलन, हाम्रो आन्दोलन हो।
हजुर।
नेपाली जनताले त हामी माया गर्छौँ।
हो, कति उतार्ने अपेक्षा राख्नु भएको छ 15 गते? आज त खासै हामीले सङ्ख्या देखेनौँ यहाँहरूको।
यो कास्टिङ हो। राजा आज दरबार जानु, उहाँ जानुभएको छ, गोर्खा दरबार जानुभएको छ, पूजा अर्चना हुन्छ।
गोर्खा
राजाले ल म निस्क्यो भने निस्किदिनु नि, 3.5 करोडमा 2 करोड 1.5 करोड त बाहिरै होला नि, 1.5-2 करोड, 1 करोड नेपाली जनता नि हातमा फुल बोकेर बाती बोकेर यो देशमा आउनेछ। यो आउन बाध्य भयो।
भन्ने।
काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी जति छन् नि गणतन्त्रवादीहरू, यिनीहरूले राम्रो गरे भए आज यी जनता यहाँ आउँथे।
अब सर यस्तो छ नि, जस्तो
आज यहाँ सुन्नुहोस् एउटा कुरा, यी जनता किन यहाँ छन् थाहा छ? कतिको घरबार बिन भएको छ, कतिको चाहिँ वित्तीय संस्थाले तपाईँको चाहिँ घर खाइदिएको छ, कतिको छोरो लास बनेर विदेशमा बसेको छ, कतिका छोराछोरी।